राखेको थियो। त्यत्तिकैमा विद्यालय अगाडिकै घरमा एउटा घटना घट्यो, जुन हत्या थियो, त्यो बुहारी चेलीको हत्या गरिएको थियो। त्यही घरको मिस यहाँ सङ्गीता मिस पढाउनुहुन्थ्यो, उहाँकै देउरानीको हत्याको केसले गर्दा अभिभावकमा फेरि नकारात्मक छाप पर्न गएछ। ओहो, मिसको घरमा त्यस्तो हत्या अनि मिसको परिवारले हत्या गरेको भन्ने हल्ला सबैतिर सर्वत्र हुँदाखेरि विद्यार्थीको मनमा र अभिभावकको मनमा बेग्लै छाप पर्यो, जसका कारण अहिले एकजना ती भर्ना भएका पनि नआएर अहिले शून्य अवस्थामा हुन गयो।
हजुर।
एउटा कारण त्यो पनि हुनसक्छ जस्तो लाग्यो मलाई, होइन?
हजुर।
युवाहरूको यो स्थानान्तरणले गर्दा सहरप्रति आकर्षण बढ्नाले गर्दा बच्चाहरू नै सहरमा केन्द्रित छन्। सहरमा टोलीपछि बोर्डिङ निजी खोल्न कारण पनि त्यो हो। एउटै टोलमा एउटा विद्यालय झन्डै चल्ने खालको बजार त्यहाँ हुरुरु निस्किया देखिन्छ। पहाडमा त शून्य छ, बुढापाकाहरू मात्रै छन्, बालबालिका कम छन्।
विद्यालय दिन प्रतिदिन बन्द हुँदै जाने हो भनेदेखि त अन्ततोगत्वा शिक्षा त अत्यन्त महँगो हुँदै नै जाने भयो।
महँगो हुने भयो
यसमा त म के देख्छु भने नि, विद्यालय बन्द हुँदै जानुमा पुरै निजी क्षेत्रले क्याप्चर गरेर उनीहरूलाई अनरमा, अभिभावकलाई अनरमा राखेर विद्यार्थी लिन खोजेको पनि म देख्दिनँ। अब यहाँ हाम्रै सेवा क्षेत्रमा हेर्ने हो भने एउटा विद्यालय चल्न मुस्किल पर्ने विद्यार्थी छन् हाम्रो तथ्याङ्कमा। जुन यहाँको तथ्याङ्क पढ्ने विद्यार्थीहरूको सङ्ख्या भने 60-70 भन्दा बढी देख्दिनँ म यो एरियामै।
यो एरियामै होइन।
यो एरिया, यसको कार्यक्षेत्रभित्र।
यहाँ निजी विद्यालय सञ्चालन भएको चाहिँ यो देखेको चारैवटा डाँडाहरू पुरै गाडी घुम्छ, सारा डाँडा काँडा घुमाएर यहाँ बच्चा बटुलिएको छ, जसले कारण चलेको छ। अब यो भेगका बच्चा यहीँ पढाउने हो भने 60-70 भन्दा बढी छैनन्। एउटा विद्यालय यहाँ चल्ने हो, सबै विद्यार्थी सामुदायिकमा ल्याए पनि। अब यहाँ बटुलिएको त 300, 400, 500 बच्चाहरू छन्। यो त सारा गाउँ गाडी गुडाएर बटुली ल्याएको हो नि त। अनि अब त्यो पैसा तिरेरै मात्रै उनीहरूले अभिभावकलाई अन्डरमा राखेर मात्रै उता बच्चा बढेको होइन। सामुदायिक विद्यालयले आफ्नो छाप विद्यालय सामु प्रस्तुत गर्न नसकेको हो। हामीले यसरी पढाउँदैछौँ, हाम्रो गुणस्तर यहाँसम्म छ, उहाँहरूलाई भेला राखेर अथवा यहाँहरू प्रचार प्रसार गरेर शिक्षकहरूले त्यो प्रस्तुत गर्न नसकेको पनि हो कि भन्ने ठान्छु म।
सरकारमा रहेका निजामती कर्मचारी जति पनि कर्मचारी छन् नि, राष्ट्रसेवक, तिनका बालबच्चा जति चाहिँ सबै सामुदायिक विद्यालयमा ल्याउनु पर्यो के। अनि पो अरू अभिभावकलाई समुदायलाई बुझाउन सकिन्छ त, आहा यसका बच्चाहरू नि यहाँ पढाइ छ।
यो मुख्य इमान्दारी भएन र कर्तव्यनिष्ठ शिक्षकहरू भएन भने जतिसुकै गुणस्तर ल्याउँछु भने पनि सकिँदैन। अर्को प्रशासन चुस्त र पारदर्शी हुनुपर्छ।
2.5 करोडभन्दा बढी लगानीमा एडिबीले निर्माण गरिएको यो सुन्दर भवन हो, जहाँ अत्यन्त सफा सुग्घर र अत्यन्त एडभान्स, अत्यन्त आधुनिक कक्षा कोठाहरू निर्माण गरिएको छ, जुन तपाईँलाई हामीले अहिले देखाइराखेका छौँ। तर यहाँ विद्यार्थीको सङ्ख्या भने 0 छ। नजिकै रहेका दुईवटा यहाँ प्राइभेट बोर्डिङ स्कुलहरू छन्। ती प्राइभेट बोर्डिङ स्कुलहरूमा यहाँका सम्पूर्ण विद्यार्थीहरू पढ्न जाने गर्दछन्। वास्तवमा सामुदायिक स्कुलहरूमा अभिभावकहरूको विश्वासै छैन। यो त्यस्तो ठाउँ हो जहाँ पढाइ हुनुको साटो विद्यार्थीहरू बिग्रन्छन्, दुर्गतितिर लाग्छन्, प्रगति गर्दैनन् भन्ने जनविश्वास बढ्दै आएको छ। जब स्थानीय सरकारले आफ्नो जब स्थानीय स्वामित्व दियो अथवा स्थानीय सरकारहरूले आफ्नो क्षेत्रमा काम गरिरहेका छन्, तर आफ्नै क्षेत्रका विद्यालयहरू, सामुदायिक विद्यालयहरू यसरी दिन प्रतिदिन बन्द भइराखेको छ। दर्शकहरू, यो विद्यालय पनि अब केही समय पश्चात हेल्थ पोस्टलाई दिने कि भन्ने निर्णयमा पुगिसकेका त छैनन्, तर त्यो किसिमको सरसल्लाहहरू भइराखेको छ। आज दिन प्रतिदिन सरकारले प्रदान गर्ने निःशुल्क शिक्षाहरू यसरी बन्द हुँदै गइराखेको छ। आज हाम्रो देश नेपालमा जति पनि अशिक्षाको अन्धकारमा अथवा पढ्न नपाएकाहरू धेरै छन्, तर ती पढ्न नपाएकाहरूका स्कुलहरू यसरी दिन प्रतिदिन बन्द भइराखेका छन्। नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत छ। उपस्थित छु म दीपक। यो एडिबीले निर्माण गरेको अत्यन्त सुन्दर स्कुलको भवनमा हामी छौँ, जुन स्कुलको बोर्ड तपाईँ देख्न सक्नुहुन्छ, श्री महादेव प्राथमिक विद्यालय, मण्डन देवपुर नगरपालिका छ, डुम्री डाँडा, यो काभ्रे हो। र यो स्कुल हेर्दाखेरि अथवा यो स्कुललाई हामीले नजिकबाट आएर हेर्दाखेरि यसको शिशु कक्षादेखि लिएर कक्षा 3 सम्म पढाइ हुन्छ, तर यति राम्रो यति व्यवस्थित स्कुल छ, तर विद्यार्थी सङ्ख्या भने जेरो छ। किन सरकारले अथवा सरकारी विद्यालय अथवा सामुदायिक विद्यालयहरूमा किन विद्यार्थी जेरो भइराखेको छ त? के सरकारको अथवा सरकारले लगानी गरेका स्कुलहरूको गुणस्तर जेरै हो त? हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्नको लागि मसँग अहिले हुनुहुन्छ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शालिग्राम डोटेल, त्यस्तै गरी प्रधानाध्यापक हुनुहुन्छ चन्द्रप्रसाद गौतम। यहाँ दुवैजनालाई स्वागत छ।
नमस्ते।
प्रज्यू, विशेष गरेर यो जुन जेरो विद्यार्थी चाहिँ यही सालबाट भयो?
यही सालबाट हो। गत साल 16 जनाले परीक्षा दिनुभएको थियो, त्योभन्दा अघिल्लो साल 45 जनाले परीक्षा दिनुभएको थियो।
हजुर,
अघिल्लो साल नगरपालिकाले 5 चलिरहेको अवस्थाको विद्यालयलाई विद्यार्थी सङ्ख्या नपुग भनेर कारबाही गर्यो, जसअनुसार 3मा झारिदियो। 5 चलेको विद्यार्थीलाई 3मा झारिदियो र एउटा दरबन्दीसहित कटौती गरिदियो। त्यसले गर्दा त्यो वर्ष 3 कक्षासम्म 16 जना मात्रै विद्यार्थी भएर त्यतिले परीक्षा दिए। अब यो सालमा आउँदाखेरि अब एडिबीले विद्यालय पनि भवन संरचना तन्दुरुस्त सुन्दर बनायो, एकदम रमणीय देखिन्छ हेर्दाखेरि।
साह्रै सुन्दर।
अब यो भवनमा हामी भर्ना अभियान सञ्चालन गऱ्यौँ। अब त हामीले एडिबीले बनाएको राम्रो भवनमा व्यवस्थित सुन्दर भवन, भौतिक संरचनाले भरिपूर्ण मनोरम वातावरणमा अब गुणस्तरीय शिक्षा दिन्छौँ, प्रभावकारी शिक्षण गर्छौँ भनेर हामी अभिभावकको सामु जाँदाखेरि अभिभावकज्यूहरूले अब हाम्रो अगाडि त सुनाइ गर्नुहुन्छ, ल हामी पठाउँछौँ, हामी पनि पढेको, हाम्रा बुवाहरू पनि पढेको, हाम्रा छोरा पनि त्यहीँ पढाउनुपर्छ, राम्रो विद्यालय अघिदेखि राम्रो सञ्चालन भइराखेको, हाम्रो भेगमा सबभन्दा नमुना विद्यालय भनेर कहलिएको होइन, पढाउनुपर्छ, हामी लान्छौँ, तर सर अलिक टाढा भयो, गाडी राखिदिनुहोस् न एउटा। त्यो भएपछि विद्यार्थी टन्न हुन्छन्। त्यो हुँदा हामी सबै व्यवसायमा लागेका बजारका मान्छे, बच्चा ल्याउन जान गाह्रो भयो, 15-20 मिनटको बाटो छ, गाडी राखिदिनुहोस् भन्नुभयो धेरैजसोले। अनि गाडी राख्ने कुराहरू नगरसम्म पनि कुरा चलाएको हो, यो त असमर्थ सामुदायिक विद्यालयमा अहिले हामीले काहीँ गाडी राखेको छैन भन्ने कुरा भएपछि अभिभावकज्यूहरूलाई होइन गाडी राख्ने कुरा तपाईँ हामीले बेहोर्ने कुरा हो, बिस्तारै गर्दै जाउँला, पहिला भर्ना गर्नुहोस् भन्यौँ। ल हुन्छ भन्नुभयो, तर भर्ना गर्न चाहिँ ल्याउनु भएन। फेरि गयौँ, घर दैलो गऱ्यौँ, किन त ल्याउँछु भन्नुहुन्थ्यो, ल्याउनु भएन भर्ना गर्न। अब त त्यस्तो राम्रो भवन छ, हेर्न पनि जाउँ, हिँड्नुहोस्, भवन हेरौँ, बसाइ हेरौँ, पढाएको हेर्नुहोस्, चित्त बुझी राख्नुहोस्, चित्त नबुझी लानुहोस्, कहाँ मन लाग्छ त्यहीँ पढाउन तपाईँको पनि अधिकार छ, भर्ना त गर्नुहोस्, हेर्नुहोस् भनेको हुन्छ हुन्छ भन्नुहुन्छ, तर भर्ना गर्न ल्याउनु भएन। त्यसको कारण हामीले के बुझ्यौँ भने त्यो समुदायलाई सबै समुदायका अभिभावकहरूलाई निजी विद्यालयका फाउन्डरहरूले, त्यहाँका लगानीकर्ताहरूले, त्यहाँका समितिले कुन चाहिँ बच्चा माथि उमल आएको छ विद्यालयमा, त्यसको घरमा गएर चाहे वर्ष दिनको फ्री भनेर हुन्छ कि आधी फ्री भनेर हुन्छ कि उनीहरूलाई निजी विद्यालयमा बच्चा फर्काउने वातावरण बेलुका गएर गर्ने गरियो। 6-7 गते जम्मा 9 जना विद्यार्थी भर्ना हुन आएका थिए। 2 दिन 3 दिन जति हामीले यहाँ राख्यौँ, उनीहरूलाई पढाउँदै गऱ्यौँ। अब भर्ना क्रम बढ्छ, अरू पनि आउनेवाला छन् भनेर चाहिँ अभिभावकज्यूहरूले भन्दै गर्नुहुन्थ्यो। र ठिक छ, त्यसो भए तपाईँहरू पनि भन्नुहोस्, मैले समितिलाई पनि भनेको छु, समितिका मान्छे पनि भन्नुहुन्छ र विद्यार्थी बढौँ, 20-30 जना भयो भने विद्यालय रहन्छ, अहिले थमौती गर्नुपर्छ, सामुदायिक विद्यालय मास्नु हुँदैन, हाम्रो यहाँको एउटा नमुना पनि हो, संरचना भएको जस्तो नभएको हुँदैन भन्ने जाँदा ल हुन्छ विद्यार्थी बढ्छ भन्ने सबैबाट कुरो आइरहेको थियो। त्यत्तिकैमा विद्यालय अगाडिकै घरमा एउटा घटना घट्यो, जुन हत्या थियो, त्यो बुहारी चेलीको हत्या गरिएको थियो। त्यही घरको मिस यहाँ सङ्गीता मिस पढाउनुहुन्थ्यो, उहाँकै देउरानीको हत्याको केसले गर्दा अभिभावकमा फेरि नकारात्मक छाप पर्न गएछ। ओहो, मिसको घरमा त्यस्तो हत्या अनि मिसको परिवारले हत्या गरेको भन्ने हल्ला सबैतिर सर्वत्र हुँदाखेरि विद्यार्थीको मनमा र अभिभावकको मनमा बेग्लै छाप पर्यो, जसका कारण अहिले एकजना ती भर्ना भएका पनि नआएर अहिले शून्य अवस्थामा हुन गयो।
हजुर
एउटा कारण त्यो पनि हुनसक्छ जस्तो लाग्यो मलाई।
हजुर। जस्तो कि शालिग्रामजी, यो यति महँगो भवन निर्माण भएको छ, तपाईँहरूको लगभग 2.5 करोड भएको छ।
2 करोड 52 लाख लगभगको। हजुर,
जस्तो कि अहिलेको यो समयमा हामीले विचार गर्ने हो भनेदेखि तपाईँ हामी सबैको एउटा मानसिकता नै के भयो भनेदेखि बोर्डिङ भन्ने बित्तिकै अथवा प्राइभेट स्कुल भन्ने बित्तिकै अत्यन्त राम्रो पढाइ के किन प्रगति गरिहाल्छ भन्ने किसिमको सोच छ।
हजुर हजुर।
एक किसिमको सामुदायिक विद्यालय भन्ने बित्तिकै यहाँ केही पनि हुँदैन, गर्नै सक्दैनन् भन्ने एउटा
त्यो अभिभावकको मनोभावना नै त्यस्तो भएर गयो कि बोर्डिङमा अब एउटै घरको वल्लो घर पल्लो घरमा अब एउटाको बच्चा चाहिँ ट्याक्क टाई सुट लाएर बोर्डिङमा गाडी चढाएर पठाउने होइन, अब अर्कोको बच्चा चाहिँ अब त्यही सामुदायिक विद्यालयमा पठाउने भन्दाखेरि चाहिँ अनि त्यो दुइटामै अलिकति ऊ भयो कि यसको बच्चा चाहिँ यस्तामा पढाउने, मेरो चाहिँ सामुदायिकमा पढाउनु पर्छ भन्ने उसले गर्दाखेरि चाहिँ अब यो उनी के यो उनी मिलेन के, तालमेल नै मिलेन र अनि सबै चाहिँ यो निजीतिर चाहिँ आकर्षित भए। अब अभिभावकलाई पनि अब यो व्यवस्थापन समितिले बुझाउन सकेन कि अब शिक्षकहरूले बुझाउन सकेन कि अब उनीहरूमा पनि यो बोर्डिङ स्कुलप्रति नै बढी छाप पर्दै गयो कि।
यो अङ्ग्रेजी भन्ने बित्तिकै सबैमा एक किसिमको भित्रदेखि नै कता हो एक दुईवटा शब्द बोल्ने बित्तिकै मेरा छोराछोरी होइन अथवा बालबच्चाहरू चाहिँ धेरै कुरा बुझे जस्तो एउटा हुन्छ नि, त्यो किसिमको फिल होइन अभिभावकहरूले गर्छन्।
त्यो अभिभावकको अलिकति सोच त्यस्तो मात्र हो, तर हामीले पनि यहाँ इङ्ग्लिस मिडियमबाटै इङ्ग्लिस बुक नै राखेर पढाइराखेका थियौँ होइन। अब यहाँबाट नि अब अहिले गइराखेका बच्चाहरू चाहिँ अहिले सहर बजारमा जाँदा पनि कलेज टप भएर राम्रैसित पढिरहेका छन्, तर त्यो कुरो चाहिँ अभिभावकले बुझ्न सकेन कि अब प्राइभेटमा पठाएपछि अब उनीहरूको आफ्नो लगानी हुने होइन, लगानी भएपछि माया हुने, बच्चाहरूलाई चाहिँ अब प्राइभेटमा पठाउँदा चाहिँ ट्याक्क अब उनीहरूलाई खाजासाजा ड्रेस सबैको बन्दोबस्त गराएर पठाउने, तर सरकारी विद्यालयमा पठाउँदाखेरि चाहिँ अब समयमा त्यो बच्चा गयो नि जाओस् नगए नि नजाओस् मतलबै छैन, उसले के खायो खाजा के लयो किताब कापी छ छैन त्यसको निगरानी नै गरेन कि अभिभावकले। त्यसले गर्दाखेरि चाहिँ अलिकति चाहिँ यो अभिभावककै कारणले अभिभावकले नबुझेरै पनि नि यो सामुदायिक विद्यालय चाहिँ बन्द हुन थालेको हो कि जस्तो मलाई लाग्छ।
अब यही भवन पनि अब बन्द होला जस्तो भइसकेछ, यो भवन पनि स्कुल नभएर अरू अन्य प्रयोजनको लागि दिनुपर्ने स्थिति भइसकेको जस्तो छ होइन।
हजुर।
अब के गर्नुहुन्छ?
अब हामीले गर्ने त अब समुदायले गर्ने त अब खासै केही छैन होइन। अब अहिले सम्पूर्ण अधिकार चाहिँ स्थानीय निकायलाई लगाइसकेको छ। अब यो स्थानीय निकायले पहल गर्नुपर्ने हो। अब नजिकै दुई दुईवटा बोर्डिङ स्कुललाई चाहिँ स्वीकृति दिएर तल यो महादेव प्राविको कार्यक्षेत्रभित्र दुईवटा प्राइभेट बोर्डिङहरू सञ्चालन भइरहेका छन्। अनि त्यसले गर्दाखेरि अब त्यहाँ चाहिँ धेरैको सेयर छ के, सेयर भएर चाहिँ उनीहरूले पुरै बच्चाहरूलाई चाहिँ आफ्नो कब्जामा पारेर चाहिँ यताउतै जान दिएका छैनन्। त्यहाँबाट चाहिँ कोहीलाई शिक्षक राखिदिने होइन, अब मुनाफाको उनीहरूलाई आश देखाएर भए पनि प्राइभेटतिरै आकर्षित गरेर अहिले यो हाम्रो विद्यालयमा चाहिँ बच्चा नल्याउने वातावरण चाहिँ उनीहरूले बनाए कि।
जस्तो कि अहिले जति पनि शिक्षा हेर्ने हो भनेदेखि हाम्रा बालबच्चाहरूको शिक्षालाई हेर्ने हो भनेदेखि सरकारी हेरी प्राइभेटका विद्यार्थीहरू अलिकति तकडै देखिएका छन्, आउटपुट मानिसले हेर्छ हेर्छ होइन अभिभावकहरूले।
हेर्छ।
अब तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, कसरी चाहिँ यसको गुणस्तर बढाउन सकिन्छ? हुन त तपाईँहरूले इङ्ग्लिस माध्यम नै यहाँ पढाउनु भएको रहेछ, तर त्यो कुरा पनि फेल भयो। अथवा के अब सरकारले अथवा स्थानीय तवरले पनि बोर्डिङ जस्तै फी लियो भनेदेखि चाहिँ आकर्षित हुने हो, के लाग्छ तपाईँलाई?
फी लिँदा राम्रो होला जस्तो मलाई लागे होइन त्यो होइन, पैसाले राम्रो नराम्रो भन्ने जनाउने होइन होइन।
पैसै तिरेर चाहिँ सबै इच्छुक भएदेखि नि त।
सरकारी सब पैसै तिरेर गुणस्तर राम्रो हुने र नतिरेर नराम्रो हुने त होइन होला होइन। एउटा के देखिन्छ भने सामुदायिक विद्यालयहरूमा अलिकति लगनशीलताको चाहिँ कमी नै हो शिक्षकमा पक्का पनि। त्यहाँ प्रशासन, व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ सबै हुन्छन्, तैपनि सबैको तालमेल नमिलेको, कता कता प्रशासनले शिक्षकहरूलाई अलि अनुशासित ढङ्गले शिक्षण क्रियाकलापमा लगनशील गराउन नसकेको हो कि, अनि विद्यार्थीहरू पनि अलि अनुशासनहीन जसै अभिभावकको कारणले हो कि अलि उच्छृङ्खल खालका देखिने सामुदायिक विद्यालयहरूमा, निजीमा अलि अनुशासित देखिने, त्यहाँको अब लगानीले गर्दा अभिभावकले पनि चासो दिने भएर हो वा त्यहाँ चाहिँ अब त्यहाँको लवाई त्यहाँको प्रशासनले टाइट गरेर हो, अलिकति उच्छृङ्खल सामुदायिक विद्यालयमा अलि अनुशासित देखिने निजी विद्यालयमा यो फरकता छ। यो फरकताले पनि अलिकति झुकाव चाहिँ निजी विद्यालयतिर गएको हो कि अभिभावकको।
यहाँ सामुदायिक विद्यालयमा पढाइ नभएको भन्ने कुरा चाहिँ म मान्दिनँ। पढाइ एकदम राम्रो छ, दुःख गरेर खटेका पनि छन्, कतिपय विद्यालयहरूमा राम्रो पर्सेन्ट ल्याएका पनि छन्। कुनै कुनै विद्यालय होला नि, अब त त्यो अलि लापरवाही पनि छ, नभएको म भन्दिनँ। यो हाम्रो विद्यालयमा चाहिँ हामी जति शिक्षक छौँ, मैले भ्याएसम्म र मैले गर्न जानेसम्म हाम्रो व्यवस्थापन समिति, अभिभावक सबै समेटेर प्रत्येक वर्ष विद्यालय सुधार योजना बनाएर त्यस अनुरूप लगनशील भएर हामीले पढाइरहेको अवस्था हुँदा पनि यहाँ हामीले आकर्षित गराउन सकेनौँ।
अब यो समयमा एक किसिमले शिक्षा फ्री हुनुपर्छ अथवा वा भनौँ शिक्षा पाउने कुरा चाहिँ निःशुल्क हुनुपर्छ भनेर सरकारको एउटा अभ्यास भइराखेको अवस्थामा त्यो हाम्रो अधिकारको कुरा हो भनेर सबैले खोजिरहेको बेलामा पैसा तिरेर पढाउन लालच देखिएको हो अथवा बाध्य भए कि अभिभावक, अथवा अर्को कुरा बुझ्दाखेरि जसरी अहिले गाउँ गाउँमा विद्यालयहरू बन्द भइराखेको, यहाँ मात्र होइन धेरै ठाउँहरूमा बन्द भइराखेको छ कि यसको लागि चाहिँ विद्यालय दिन प्रतिदिन बन्द हुँदै जाने हो भनेदेखि त अन्ततोगत्वा शिक्षा त अत्यन्त महँगो हुँदै नै जाने भयो।
महँगो हुने भयो
यसमा त म के देख्छु भने नि, विद्यालय बन्द हुँदै जानुमा पुरै निजी क्षेत्रले क्याप्चर गरेर उनीहरूलाई अनुहारमा, अभिभावकलाई अनुहारमा राखेर विद्यार्थी लिन खोजेको पनि म देख्दिनँ। अब यहाँ हाम्रै सेवा क्षेत्रमा हेर्ने हो भने एउटा विद्यालय चल्न मुस्किल पर्ने विद्यार्थी छन् हाम्रो तथ्याङ्कमा। जुन यहाँको तथ्याङ्क पढ्ने विद्यार्थीहरूको सङ्ख्या भने 60-70 भन्दा बढी देख्दिनँ म यो एरियामै।
यो एरियामै होइन
यो एरिया, यसको कार्यक्षेत्रभित्र
यहाँ निजी विद्यालय सञ्चालन भएको चाहिँ यो देखेको चारैवटा डाँडाहरू पुरै गाडी घुम्छ, सारा डाँडा काँडा घुमाएर यहाँ बच्चा बटुलिएको छ, जसले कारण चलेको छ। अब यो भेगका बच्चा यहीँ पढाउने हो भने 60-70 भन्दा बढी छैनन्। एउटा विद्यालय यहाँ चल्ने हो, सबै विद्यार्थी सामुदायिकमा ल्याए पनि। अब यहाँ बटुलिएको त 300, 400, 500 बच्चाहरू छन्। यो त सारा गाउँ गाडी गुडाएर बटुलेर ल्याएको हो नि त। अनि अब त्यो पैसा तिरेरै मात्रै उनीहरूले अभिभावकलाई अन्डरमा राखेर मात्रै उता बच्चा बढेको होइन। सामुदायिक विद्यालयले आफ्नो छाप विद्यालय सामु प्रस्तुत गर्न नसकेको हो। हामीले यसरी पढाउँदैछौँ, हाम्रो गुणस्तर यहाँसम्म छ, उहाँहरूलाई भेला राखेर अथवा यहाँहरू प्रचार प्रसार गरेर शिक्षकहरूले त्यो प्रस्तुत गर्न नसकेको पनि हो कि भन्ने ठान्छु म। एउटा पाटो त्यो दिइराखेको छ,
तालिमहरू तपाईँहरूको लागि छुट्टै सरकारले दिइराखेको छ, शिक्षकहरूलाई अत्यन्त राम्रो गुणस्तर शिक्षक उत्पादन गरिराखेका
दिइराखेको छ।
गरिरहेको छ,
छन् होइन? त्यो विश्वास नै कमाउन सकेन कि, त्यो विश्वासै जित्न सकेन कि
विश्वास कमाउन सकेन।
विश्वास जित्न सकेन,
अब दुःख पनि गरिराखेको छ होइन, मेहनत पनि गरिराखेको छ, कता कता के के नमिलेर म अभिभावकको मन जित्नै नसकिएको, यो कता के नमिलेको भन्ने कुरो गाह्रो भयो कि ठम्ब्याउन।
हो।
मलाई अलिकति लागेको अलिकति सुरुदेखिकै यो विद्यालयप्रतिको छाप अभिभावकमा नकारात्मक छाप पर्दै गएर त्यसको परिणाम अहिले भोग्न आएका हौँ कि हामीले, एउटा कुरा होइन। किनकि पहिला त विद्यालय त्यति सरकारले हेरेको थिएन, ल लैजाऊ चलो भनेको थियो, समुदायले चलाउँथ्यो आफ्नो पाराले विभिन्न किसिमले, निजीले त व्यवस्थित ढङ्गले चलाउँदै जान्थ्यो होइन। त्यसको छाप मेटाउन धेरै वर्ष लाग्दो रहेछ। त्यसको छापको परिणाम अहिले हामी भोग्दैछौँ, एउटा कुरा हो। अर्को कुरा बस्ती पहाडमा छैन, युवाहरू सबै विदेश छन्, युवाहरू सबै सहरीकरण भएका छन्, सहरमा बस्ती बस्छ। यहाँ भनेको यो अहिले मैले 60-70 जना बच्चा भनेको पनि सबैतिर टिपेर जम्मा भएको त्यति बच्चाहरू। यहाँ सबैजना यहाँको अभिभावक परिवार सबै यहीँ बस्नु हो भने त 400-500 बच्चा हुन्छ नि यही सेवा क्षेत्रमा। त्यो सबै सहरमा छ, विदेशमा छ।
बस्ती नै स्थानान्तरण।
बस्ती होइन, युवाहरूको यो स्थानान्तरणले गर्दा सहरप्रति आकर्षण बढ्नाले गर्दा बच्चाहरू नि सहरमा केन्द्रित छन्। सहरमा टोलीपछि बोर्डिङ निजी खोल्न कारण पनि त्यो हो। एउटै टोलमा एउटा विद्यालय झन्डै चल्ने खालको बच्चाहरू त्यहाँ हुरुरु निस्किया देखिन्छ। पहाडमा त शून्य छ, बुढापाकाहरू मात्रै छन्, बालबालिका कम छन्, उत्पादन पनि कम छ। अर्को यो युवाहरूको बस्ती सहरमा हुनाले सहरीकरणले गर्दाखेरि बच्चाहरूको उत्पादन कमी भयो, सामुदायिक विद्यालय हट्दै जान कारण प्रमुख कारण चाहिँ म त्यो ठान्दछु।
हजुर, अब तपाईँ हामी नै विचार गरौँ होइन, हाम्रै बालबच्चाहरूलाई पनि हामीले सकेसम्म हामीले निजीमै पढायौँ होला होइन।
हजुर हजुर, हो हो,
अब हामी यति धेरै बुझेका, यति धेरै पढेका व्यक्तिहरूले पनि हामीले निजीमै पढायौँ भनेदेखि अरू व्यक्तिहरूले सिक्ने पनि त्यही त हो होइन।
त्यही हो।
अब के
निजीमा त राम्रो रहेछ भन्ने छाप पर्ने भयो सबैलाई।
हो,
यो अब नराम्रो हुनुमा चाहिँ मुख्य चाहिँ म सरकारकै दोष देख्छु, किनभनेदेखि एउटै राज्यभित्र दुईवटा शिक्षा के गरी हुन्छ? धनीमानीले पढ्ने एउटा, गरिबले पढ्ने एउटा, दुईवटा शिक्षा त हुँदैन नि। अरू मुलुकमा त यस्तो छैन होला होइन। राज्यले नि यो दुईवटा शिक्षालाई चाहिँ समाप्त गर्नुपर्छ, एउटै शिक्षा लागू गर्नुपर्छ कि मैले भन्न ठान्छु।
होला दोष त अब यहाँ विद्यालय व्यवस्थापन समितिको नि होला, स्थानीय निकायको नि होला, अब समुदायको नि होला, सबैको होला होइन। अब मुख्य अब दोष त अब यहाँ शिक्षकको पनि होला। अब त्यही आफैले पढाउने विद्यालयमा आफ्ना बच्चाहरू नपढाएर उसले प्राइभेट बोर्डिङमा बच्चाहरू लग्ने होइन। अब त्यही बच्चालाई प्राइभेट बोर्डिङमा लैसकेपछि अरू अभिभावकले चाहिँ यो सामुदायिक विद्यालयमा के गरी बच्चा ल्याउने त? आफ्नै बच्चाले राम्रो पढ्दैन भनेर उसलाई विश्वास छ, मैले पढाएको राम्रो छैन भनेर उसले त निजी विद्यालयमा बच्चा पठाएको हो नि। आफैले पढाएको उसलाई आफैलाई भएको छैन भने अनि सामुदायिक विद्यालय के गरी अघि बढ्न सक्छ त? अब स्थानीय निकायले होस् या राज्यले होस् एउटा त्यस्तो नीति ल्याउनु पर्यो कि जुन सरकारमा रहेका निजामती कर्मचारी जति पनि कर्मचारी छन् नि, राष्ट्रसेवक, तिनका बालबच्चा जति चाहिँ सबै सामुदायिक विद्यालयमा ल्याउनु पर्यो कि अनि पो अरू अभिभावकलाई समुदायलाई बुझाउन सकिन्छ त, आहा यसका बच्चाहरू नि यहाँ पढाइ छ, हामीले नि यहीँ पढाउँदा राम्रो हुन्छ भन्ने सन्देश गएर चाहिँ अनि यसरी चाहिँ सामुदायिक विद्यालयलाई माथि लान सकिन्छ कि भन्ने ठान्छु म चाहिँ।
प्रज्यू, जस्तो उहाँले भनिरहनु भएको छ नि, के त्यो प्राइभेट स्कुलमा यहीँ तलतिर भएको बोर्डिङ स्कुल जतिको क्वालिटी त्यही लेभलमा हामीले अभ्यास गर्ने हो भनेदेखि सकिन्न र?
होइन, त्योभन्दा राम्रो भयो जस्तो लाग्छ मलाई। मात्र एउटा विश्वास ल्याउन नसकेको मात्रै हो। त्यो निजी विद्यालय र हाम्रो यहाँ पढाएको बालबालिका यो पोहोर परार साल अहिले त भएनन्। हामीले अब दाँच्ने हो भने पनि हाम्रो फेरि कम्पिटिसनहरू पनि हुन्थे, अन्त अतिरिक्त क्रियाकलापहरू पनि हुन्थे। निजी विद्यालयको कार्यक्रममा निजी विद्यालय र सामुदायिक विद्यालयको त्यहाँ चाहिँ हामीले हेरिसकेका छौँ के कस्तो प्रतिभा प्रस्तुत भएको छ भनेर हेरिसकेका छौँ। पक्कै पनि सामुदायिक विद्यालय कमजोर होइन, हामीलाई थाहा छ, ढुक्क छौँ हामी, हामीले पढाएको कमजोर छैन। मात्र हेराइ फरक भयो। त्यो
अब यो हरेक कर्मचारीहरू
सामुदायिक विद्यालय नराम्रै चाहिँ होइन, होइन नराम्रै होइन, अब हामीले राम्रै नै छ राम्रै भनेर अब प्रभाव पार्न सकिएन। एउटा विश्वास चाहिँ यहीँ पढाउने शिक्षकलाई पनि विश्वास भएन कि, विश्वास भएन।
भएन हो।
मैले चाहिँ अब म यत्रो कमाइ गर्ने यहाँ विद्यालयमा पढाएर यत्रो जागिर खाने, मैले यस्ता पढाउँदा त मलाई लाज हुन्छ, तैँले बच्चा कहाँ पढाइछस् भन्दा त अब प्राइभेट स्कुलको नौलो नौलो नाम लिँदा पो अलिकति मेरो इज्जत आउँछ कि भन्ने त्यो सोचतिर गयो कि। बुझेकै शिक्षकमा त्यस्तो सोच गइसकेपछि त अनि हामीले जति राम्रो बनाउँछौँ भने पनि त अब त्यसले त ठुलो दूरगामी असर पार्यो नि। आफ्नै बच्चा आफूले पढाउने स्कुलमा त्यो बच्चा नपढाइसकेपछि त त्यसले त धेरै नराम्रो सन्देश जान्छ अभिभावकमा, समुदायमा जस्तो लाग्छ
एकचोटि कुरो आयो, प्रत्येक कर्मचारीहरूको छोराछोरीहरू चाहिँ सामुदायिक विद्यालयमै पढाउनुपर्छ, नत्र भनेदेखि त्यही अनुसारको स्यालेरी काट्ने अथवा केही कुरा केही गर्ने भन्ने किसिमको कुरा आयो। यो चाहिँ तपाईँलाई चाहिँ यो पोजिटिभ कुरा हो कि अथवा यो चाहिँ बेठिक जस्तो लाग्यो, के लाग्यो यो?
यो ठिक हो, राष्ट्रसेवक र बुद्धिजीवीहरूका बच्चा सामुदायिक विद्यालय हुनु पऱ्यो नि, होइन?
हुनु पर्यो।
अनि ती व्यक्तिहरूले सामुदायिक विद्यालयमा प्रवेश गरेपछि पो अनि सामुदायिक विद्यालयलाई कसरी राम्रो गर्ने, नीति योजना कस्तो बनाउने भन्ने कुरा उहाँहरू बसेर योजना बनाएर अनि सामुदायिक विद्यालयलाई अघि बढाउनुहुन्छ र पो अनि विद्यालय हाँकिन्छ। जो बुद्धिजीवी, राजनीतिज्ञ, कर्मचारी, शिक्षक आफैका बच्चा अन्त गएपछि त यसलाई त के योजना बनाउने, होइन? विद्यालय कस्तो बनाउने, कोसँग सल्लाह लिने, जो यहाँका कोठामा बस्ने अब अशिक्षित निम्न वर्गका जसलाई केही पनि थाहा छैन विद्यालयको बारेमा, ज्याला मजदुरी गरेका त्यस्ता विद्यार्थीहरू सामुदायिक विद्यालयमा आएका छन् र त्यस्ता अभिभावक यहाँ बटुलो समेटिया छ, तिनीहरूसँग राय सल्लाह लिनु परेको छ।
ज्यालादारी गरेर बिहान खाए बेलुका के खाउँ भन्ने।
कस्तो राय सल्लाह पाउनु, उनीहरूलाई हामीले के भन्नु, जे भन्नु त्यो हस् भन्छन्। योजना बनाउनु यस्तो होइन, हस् हामीलाई केही पनि थाहा छैन, बनाउनुहोस् न गर्नुहोस् भन्छन्। कुनै एउटा तर्क दिँदैनन्, कुनै एउटा योजना प्रस्तुत हुँदैन। नबुझेको मात्रै जमात सामुदायिक विद्यालयमा भयो, विद्यार्थी पनि तिनीहरूका मध्ये भए, जसको कारणले उनीहरूलाई न गुणस्तर दिन सकिन्छ न विद्यालयलाई योजनाबद्ध तरिकाले माथि बढाउन सकिन्छ।
अन्तमा तपाईँ प्र भएकोले गर्दाखेरि कस्तो किसिमको अन्य शिक्षकहरू भइदिएदेखि अझ सरकारले कस्तो किसिमको शिक्षक दरबन्दीहरू जुन थपिन्छ नि अथवा राखिन्छ नि, कस्तो किसिमको शिक्षक हुन जरुरी छ वा भनौँ तालिम कसरी दिन जरुरी छ? जस्तो अन्य स्कुलहरू प्राइभेट स्कुलहरूमा जाँदाखेरि इङ्ग्लिस स्पिकिङ जोन लेखिदिएको हुन्छ होइन, नो नेपाली, एकदम त्यो छुट्टै किसिमको प्रभाव, यहाँ त सबै मेरो त इङ्ग्लिसम्यान हुने रहेछ, के अरे नानीहरू त ल्याउन बित्तिकै त्यही तरिकाले जुन तरिकाले उनीहरूले प्रचार गरिरहेछ होइन, त्यही तरिकाले तपाईँका प्रभाव भएको नाताले तपाईँका जति पनि शिक्षकहरू छन् उनीहरूलाई ओन्ली इङ्ग्लिस मात्रै बोलाएर हुन्छ कि अथवा के गरेर हुन्छ कि अथवा कुन तरिकाले चाहिँ अलिकति सरकारले
इङ्ग्लिस बोलाएर मात्रै पनि होइन, इङ्ग्लिस भनेको त एउटा भाषा जस्तो लाग्छ होइन, त्यो एउटा भाषा हो।
तर सबै अभिभावकहरूको केन्द्रबिन्दु चाहिँ इङ्ग्लिस भयो नि त।
अलि केन्द्रबिन्दु चाहिँ इङ्ग्लिस भाषामा पर्न गयो अहिले देखिन पनि त्यसै देखिन्छ, सबै कुरा इङ्ग्लिसबाट गर्न पायो भने सबैतिर फिट पनि हुने र बिग्रिने पनि। तर मलाई चाहिँ कस्तो लाग्छ भने शिक्षक जति पनि छन् उहाँहरू चाहिँ इमान्दारी र कर्तव्यनिष्ठ चाहिँ हुनुपर्छ। यो मुख्य इमान्दारी भएन र कर्तव्यनिष्ठ शिक्षकहरू भएन भने जतिसुकै गुणस्तर ल्याउँछु भने पनि सकिँदैन। अर्को प्रशासन चुस्त र पारदर्शी हुनुपर्छ। प्रशासन एक्टिभ हुनुपऱ्यो, चुस्त र पारदर्शी त्यहाँ काम प्रशासनले गरे हुनुपऱ्यो र इमान्दारी शिक्षक, कर्तव्यनिष्ठ शिक्षक त्यहाँ भइदिनु पर्यो। त्यो टिम अनि एक्टिभ टिम बन्छ र हामीले कता हाँक्ने त्यता शिक्षालाई हाँक्न सक्छौँ र आफूले भने जस्तो उपलब्धि पनि प्राप्त गर्न सक्छौँ।
हस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। The Channel.